विश्व क्रिकेटका सर्वाधिक सफल Cricketer सचिन तेन्दुलकर यिनै लिजेन्ड शनिबार टियु खेल मैदानमा पुगे।
Health and cultural rights of children. And on this occasion, we are honored to welcome one of the greatest to have ever played the game.
भारतका पूर्व कप्तान अनि अनगिन्ती कीर्तिमानका धनी master blaster सचिन टियु मैदान प्रवेशले माहौल नै विशेष बनेको थियो।
Ladies and gentlemen, please welcome Mr. Sachin Tendulkar.
उनी टियु मैदान पुगेका मात्र होइनन्, मैदानभित्र छिरे र खेले पनि। भारतीय क्रिकेट टिमका पूर्व क्रिकेटर सचिन युनिसेफद्वारा आयोजित मैत्रीपूर्ण क्रिकेटका लागि नेपाल आएका हुन्। बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको 30 वर्ष पूरा भएको उपलक्ष्यमा युनिसेफ नेपालले सचिनसँग यो विशेष मैत्रीपूर्ण क्रिकेट आयोजना गरेको हो।
The 30th anniversary of Convention on the Rights of the Child, and to commemorate this historic achievement, ladies and gentlemen, Mr.
युनिसेफका सद्भावना दूत सचिनले निलो टिमको कप्तानको जिम्मेवारी निभाएका थिए।
Sachin Tendulkar,
नेपालका पूर्व कप्तान विनोद दास रातो टिमको कप्तानको जिम्मेवारीमा थिए, जहाँ सचिनको निलो टिमले विनोद दासको रातो टिमलाई 9 विकेटले पराजित गरेको छ।
along with former national team captain, Mr. Binod Das.
टस जितेर टिम सचिनले फिल्डिङ गर्ने निर्णय गर्यो। पहिले ब्याटिङमा उत्रिएको विनोद दासको टिमले 8 ओभरमा 4 विकेट गुमाउँदै 44 रन बनाएको थियो। जवाफमा 45 रनको विजय लक्ष्य पचाएको टिम सचिनले सुरुमा विकेट किपिङ गरेका थिए भने पछि एक ओभर बलिङ पनि गरे। सचिनले सँगै टिममा रहेका स्कुलका बालबालिकालाई बलिङ तथा ब्याटिङ गर्न प्रोत्साहन गरेका थिए। जवाफी ब्याटिङ गरेको सचिनको टिमले एक विकेटको क्षतिमा 6 ओभरमा लक्ष्य पूरा गरेको थियो। यो क्रममा सचिनले ब्याटिङ गरे। उनले 7 रन बनाएपछि मैदान छाडेर आफ्ना टिममा रहेका अन्य बालबालिकालाई खेल्न मौका दिए। यो क्रममा उनले बालबालिकालाई खेल्न सिकाएका थिए, जुन दृश्य विशेष थियो। यसरी सचिनको टिमले 9 विकेटको जित हात पारेको छ। खेलमा हार जित नै प्रमुख हो, तर यो खेलमा भने हार जितको कुनै मतलब नै थिएन। मात्र यो खेललाई विशेष बनाएको थियो सचिन तेन्दुलकरको उपस्थितिले। खेल पश्चात सचिन तेन्दुलकरले क्रिकेटमा कति समय प्र्याक्टिसमा खर्चिनु भन्दा पनि मनैदेखि क्रिकेट खेल्नु सबैभन्दा बढी महत्त्वपूर्ण रहेको बताएका छन्। साथै असफलताले अगाडि बढ्न प्रोत्साहन दिने उनले बताए।
The more you speak to them, which is again, as we call it, EPL, eat, play and love. Within those 1,000 days, the amount of time that you spend with them, you explain things to them, you show love, you show affection, it all stays with them.
साथै बालबालिकालाई दबाब दिन नहुने र उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्ने उनको भनाइ थियो। नेपाली टिमका पूर्व कप्तान विनोद दासले भने सचिन तेन्दुलकरको योगदानको प्रशंसा गरे। यसरी सचिन तेन्दुलकरले टियु खेल मैदानको माहौललाई विशेष बनाइदिएका छन्। उनी शुक्रबार राति नेपाल आइपुगेका हुन् र शनिबार नै भारत फर्कने जानकारी युनिसेफ नेपालले दिएको छ।